त्यहाँ एक दिन रमाइलो गर्दाखेरि एउटा होटलमा त्यो घटना भयो निर्मला पन्तको, हेर्नुहोस् त। त्यो बहिनी जाँदा जुन जुन बाटो हिँड्थिन् साइकलमा, त्यो बाटो सबैको सिसी क्यामेरा खराब त्यो दिन। अनि भनेपछि भिआइपी मान्छेको हात त त्यहाँ छ भने ग्यारेन्टी भयो। राजनीतिक हस्तक्षेपको कारणले पुलिसहरू पनि बाध्य भयो। पुलिसको गल्ती छैन, केही छैन, प्रहरीको त्यहाँ गल्ती भएन क्या। मैले देखेँ निर्मला पन्त केसमा प्रहरीले माथिको आदेश मानेर राजनीतिक दबाब, राजनीतिक दबाब दिने को व्यक्ति त? अब म झल्ल आँखा मेरो अगाडि आइसक्यो त्यो मान्छे होइन, तर अब मैले भनेर हुँदैन। सुदन गुरुङ जसरी गोप्य जानु त्यसरी त्यहाँनिर पनि म त निर्मला पन्तको आमालाई पनि भेटेँ। यही तस्करीकै खेलखालमा निर्मला पन्तको हत्या भएछ। धारचुला हुँदै माथि भने तिङ्कर सिंह कताबाट त्यो एरियाबाट सुनको तस्करी कसरी गर्न सकिन्छ भन्ने कुराको यसो रेकी गर्न गएका केही भिआइपी मान्छेहरू नेपालको धारचुलाबाट दार्चुलाबाट धारचुला हुँदै त्यो टनकपुर हुँदै त्यो गड्डा चौकीबाट महेन्द्रनगर आएका एउटा टोली त्यहाँ एक दिन रमाइलो गर्दाखेरि एउटा होटलमा त्यो घटना भयो निर्मला पन्तको, हेर्नुहोस्। त्यसले गर्दाखेरि के गर्यो भने म अब त्यहाँ कसरी त्यो लिङ्क जोडेको छु मैले भनेदेखि म अस्ति गएको पहिले यो कुरा कतिको कसैले उठाएको छैन। त्यो ओपेरा होटलको सिसिटिभी क्यामेरा 15 दिनदेखि खराब थियो भने 15 दिन होइन रहेछ, 3 दिन चाहिँ त्यो उडाइएको रहेछ होइन, 3 दिन खराब भनेर देखाइयो। तर त्यही 3 दिन ओपेरा पो खराब हुन्थ्यो त। त्यो बहिनी जाँदा जुन जुन बाटो हिँड्थिन् साइकलमा, त्यो बाटो सबैको सिसी क्यामेरा खराब त्यो दिन। त्यहाँ सिसी क्यामेरा धेरै ठाउँ छ नि त, ती बहिनी घर जाने बेलासम्म त्यो सबै खराब। त्यति मात्रै होइन, गड्डा चौकीको पनि 3 दिनको उडाइदिएको रहेछन्, त्यहाँ पनि खराब। अनि त्यही ठ्याक्कै ओपेराको खराब हुने टाइममै उहाँ पनि खराब हुनु कुनै संजोग मिल्छ? मिल्छ कतै तपाईँ बुझ्नु त? झन् त्यो बोर्डरको सबैभन्दा संवेदनशील हो। एक दिन एक घन्टा खराब हुने बित्तिकै हतपत मेकानिकल ल्याएर गर्नुपर्ने ठाउँ हो बोर्डरको। तर त्यहाँ पनि 3 दिन खराब कसरी देखाइयो भन्दाखेरि त्यो मानिस जो उताबाट आएको थियो भ्यानमा चढेर, के अरे कुनै कारमा चढेर दार्चुला हुँदै, त्यो दार्चुला किन सुनको तस्करीको लाइन मिलाउनलाई गएको व्यक्ति भनेर भनेको छ। ती मान्छे त्यहाँ आउँदा त्यो बाटोमा उत्रेर त्यहाँ त भन्सारमा त अलिकति उत्रेर त्यहाँ जानुपर्छ नि स्क्यानिङ गर्ने ठाउँ के ठाउँमा, अनि त्यो देखिन्छ भनेर अनुहार त्यहाँ देखिन्छ भनेर अनि त्यो भिआइपी मान्छेको अनुहार देखियो भने त्यसले पनि कानुनी कारबाही आउँछ भने त्यो पनि उडाइदिए हेर्नुहोस्। अनि भनेपछि भिआइपी मान्छेको हात त त्यहाँ छ भने ग्यारेन्टी भयो। राजनीतिक हस्तक्षेपको कारणले पुलिसहरू पनि बाध्य भयो। पुलिसको गल्ती छैन, केही छैन। पुलिसको गल्ती के भने नेताहरूको भनाइ मान्नुपर्ने छ, आदेश माथिल्लो तहको आदेश तल मान्छ नि त। यसपालि जस्तै 24 गते 23 गते के हो, माथिको आदेश मान्ने भएर गोली हान्नु पऱ्यो पुलिसले। आदेश मानेको होइन, उसले त आफै मनले डिसिजन गरेको त होइन। माथिको आदेश हानेर गोली हाने, भोलिपल्ट माथिको आदेश आयो, आफै बरु मर्न तयार तर गोली हानेनन्। याद छ नि तपाईँले? किन आदेश के थियो, गोली कुनै पनि हालतमा नचलाउनु, बरु मर्नु पऱ्यो मरोस् भन्ने थियो होला नि त। एउटा प्रहरी मरेको देखिहाल्नु होइन, कुटेर मारेको छ, उसले पनि पेस्तोल निकालेर हान्न सक्थ्यो होला नि त, तर उसलाई प्रतिवाद गर्ने अधिकारै थिएन। भने प्रहरीको त्यहाँ गल्ती भएन क्या। मैले देखेँ निर्मला पन्त केसमा प्रहरीले माथिको आदेश मानेर राजनीतिक दबाब, राजनीतिक दबाब दिने को व्यक्ति त? अब म झल्ल आँखा मेरो अगाडि आइसक्यो त्यो मान्छे होइन, तर अब मैले भनेर हुँदैन। सुदन गुरुङ जसरी गोप्य जानु त्यसरी त्यहाँनिर पनि म त निर्मला पन्तको आमालाई पनि भेटेँ गएर, हेर्नुहोस्, आमालाई मात्रै भेटेँ, त्यहाँ राष्ट्रिय अनुसन्धान कर्मचारीहरूलाई पनि भेटेँ, पहिलेदेखि काम गर्नेहरूलाई। त्यहाँका पुरानो मलाई त मैले त त्यो डायरीमा टिपेर ल्याएको छु, कुन कुन रुटबाट कसरी कसरी उसलाई लिएर गएर त्यहाँ लगेर फ्यालियो। रोडबाट जुन फ्यालिएको छ नि उखुबारी भनेको छ नि, त्यो उखुबारी र बिच रोडको बिचमा ठुलो खोल्सो जस्तो छ क्या। त्यो साउनको महिनामा, साउन 10-11 गते घटना न हो त्यतिखेर होइन, त्यतिखेरको त्यो घटनामा अहिले पनि त्यहाँ पानी धेरै थियो, म जाँदा म त एक्लै तर्नै नसक्ने स्थिति थियो। अनि एउटा मान्छेले बोकेर उता तार्नै सक्दैन, त्यहाँ त 4जना कम्ती उसलाई लासलाई बोकेर उता लान फ्याल्नलाई त 4जना मान्छे चाहिन्थ्यो। भनेपछि उतातिर लगेर बलात्कार गरेको त हुँदै होइन। मान्छे भने ती स्पटमा यताउता गऱ्यो भनेर, किनभने त्यो बलात्कार गर्नुभन्दा अगाडि उसले प्रतिवाद गरेर त्यो खोलामा ऊ निक्लेर भागिहाल्थ्यो नि। पहिले नै मारिसकेर उनलाई 3-4 जनाले बोकेर लगेर त्यहाँनिर फ्यालेको चाहिँ यो कुरामा दुविधा हुँदै छैन, किन त्यो खोलाको धार हेर्दाखेरि है खोल्सी जस्तो छ। अनि पारिपट्टि मैले फेरि के सोचेँ भनेदेखि होइन अलि पर 1 किलोमिटर परबाट घुमाएर त्यहाँ लगेर राखिदिएको होला कि भनेर म बाइकमा त्यो पनि उता पनि गएँ पुरै घुम्नलाई। सुरुदेखि त्यो खोला हेरेँ, होइन उता कतै बाटो छैन क्या, यता उतातिर गाउँ छ, अनि त्यो गाउँमा त गाउँबाट त कसैले ल्याउँदैन नि त, गोप्य कुरा गर्न ल्याउँछ त, गाउँतिरबाट ल्याउँदैन। अनि त्यसपछि गाउँको पछाडिपट्टि चाहिँ त्यो उखुबारी छ। अनि यो के थियो भने त्यहीँबाट खोलाबाट लगेको, तर त्यहाँनिर के छ भनेदेखि 3-4 जनाले बोकेर लगेको भएपछि 3-4 जनाको सङ्गठित मान्छे को हुनसक्छ त? जो बलात्कारी ऊ त जाँदैन, ऊ त भिआइपी मान्छे भयो। अनि उसले खटाउने कसलाई त अब त्यहाँनिर? गाडी कसको प्रयोग भयो?
त्यो बाटोमा नेपाल आर्मीको पनि गेट छ, मेन अफिस छ, त्यहाँको सिसिटिभी क्यामेरामा हेऱ्यो भने थाहा पाइन्छ कुन गाडी गयो त्यतिखेर भनेर। राति 11:30देखि 12:30 बजेको बिचमा गाडी गएको छ भनेर छ। अब त्यो सिसिटिभी फुटेज हेर्नु पऱ्यो। अब ठिकै छ, गड्डा चौकीको सिसिटिभी फुटेज उडाइदियो अरे, तर उतातिर एसएसबी फोर्सको त छ त इन्डियातिरको त, त्यति टाइमको त 3 दिन उडाएको टाइमको हेरिदिनुहोस् त भनेर अहिले नेपाल सरकारले माग्यो भने त्यो देखिन्छ। अथवा त्यहाँ त नागरिकता इन्ट्री गर्ने चलनहरू हुन्थ्यो नि पहिले त होइन, के के त्यो पनि थाहा पाइन्छ। अथवा नेपालतिर जुन तपाईँले धारचुलाबाट छिरेको धारचुला पनि त सिसिटिभी फुटेज छ, त्यहाँ पनि हेरेर थाहा पाइन्छ। यो सबै हेर्दाखेरि अझै प्रमाणहरू प्रशस्त छन्। निर्मला पन्तको आमा पनि आश त मेरो हराइसक्यो सर, तर त्यही पनि एक महिना अगाडि प्रहरीहरू सोध्न आउनुभएको छ, अझै सोधिरहनु भएको छ भने मैले के सान्त्वना दिएँ भनेदेखि हेर्नुहोस्, त्यतिखेरको सत्ताले दबाउन लगायो, तर अब तिनीहरू सत्ताभन्दा बाहिर छन्। अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँले चाहनुभयो भने यो सम्भव छ, सत्य कुरा ल्याउन सक्नुहुन्छ। किनभने हर्क साम्पाङजीले संसदमा कुरा उठाउनु भएको थियो, त्यही दिन जवाफ दिने क्रममा गृहमन्त्रीले हामी त्यो भित्रभित्रै गरिरहेको छौँ भन्नुभयो। अनि के रहेछ त भने मैले हर्क साम्पाङजीको श्रमशक्ति पार्टीको त्यहाँको कञ्चनपुरको अध्यक्ष जो प्रत्यक्ष निर्वाचन उठ्नु भएको थियो उहाँलाई लिएर गएको, उहाँ सरकारी कर्मचारी पनि हो, फेरि अधिकृत लेभलमा कार्यालय प्रमुख भएर रिटायर भएको व्यक्ति हो क्या। अनि उहाँलाई लिएर त्यो घरमा गएको थिएँ कि मैले एक्लै फेरि बिरा डराउलिन् के होला नि भन्ने हुन्छ नि त, नयाँ मान्छे को आयो के आयो भनेर। अनि लोकल मान्छेलाई लिएर गएर मैले त्यहाँ कुराकानी गरेँ। हेर्नुहोस्, हामी के चाहन्छौँ भनेदेखि निर्मला पन्तको आमाले अथवा परिवारले न्याय पाओस्। त्यसको लागि मैले जे प्रमाणहरू सङ्कलन गरेर आएँ, मिडियामा भन्न मिल्दैन त्यो कुरा धेरै, किन फेरि उनीहरू सचेत हुन्छन्। तर नेपाल सरकारले फेरि छानबिन गर्न खोज्यो भने ल विजयजी सहयोग गरिदिनुहोस् न, के कसरी गर्नु छ, यो कताबाट छानबिन सुरु गर्ने भन्नुभयो भने त्यो समाधान गर्न सकिने बाटो छ।
त्यसमा तपाईँ समन्वय गर्नुहुन्छ, गृहमन्त्रीलाई सहयोग गर्नुहुन्छ,
गर्न तयार छ। गृहमन्त्री यस्तो मान्छे होइन, हर्क साम्पाङले गृहमन्त्रीको कुनै पनि मन्त्रीको प्रशंसा गरेका छन् भने हर्क साम्पाङले गृहमन्त्रीको गरेका छन् क्या। गृहमन्त्रीको यति मुक्त कण्ठले के अरे राम्रो हृदयदेखि नै प्रशंसा गरेका छन् नि, फास्टमा काम गर्ने होइन, एकदम एक्सन ओरिएन्टेड काम गर्ने हाम्रो गृहमन्त्री भनेर उहाँले प्रशंसा जुन गर्नुभएको छ त्यो त भएको पनि व्यवहार देखेर गरेको हो नि त, होइन र भन्नु न। त्यसो भएपछि के देखिन्छ भने अब अहिलेको यस्तो गृहमन्त्रीलाई हामीले सहयोग सपोर्ट नगऱ्यो भने कुन चाहिँ गृहमन्त्रीलाई गर्नु हो? आयो भने त स्टेट भनेर बसिराख्ने मान्छे गृहमन्त्रीलाई गरेर हुन्छ हुँदैन नि त। यो त भुइँ मान्छेहरूको पक्षमा लड्छु, अथवा झन् महिलाको लागि त म हदैसम्म लड्न तयार छु भनेर भने होइन त सुदन गुरुङले। अनि यस्तो गृहमन्त्रीलाई हामीले सहयोग गर्नु पऱ्यो भने त।
अस्ति महाधिवेशन सकेर बारा र पर्साका सिमाना क्षेत्रमा एक आम नागरिक सरह भेष बदलेर उनले त्यहाँ भएका सीमामा भएका तस्करी लगायतका विषयमा त्यहाँ अन्तर्क्रियाहरू यसो जनमत बुझ्ने किसिमको काम गरे। कस्तो काम गर्दैछन् गृहमन्त्री?
भेष बदलेर त होइन, किन भेष त उही थियो देखि हामी त चिनिरहेको थियौँ
मतलब सुरक्षा संयन्त्रहरू प्रयोग नगरिकन, कसैलाई जानकारी नदिकन सिभिलियन रूपमा
सिभिलमा पनि गएको होइन, सिभिल पुलिसहरू पनि गएको थियो, जानकारी नदिई गएको चाहिँ भिडियो मात्रै देखायो तपाईँले। सिभिल पुलिसहरू त्यहाँ थिए, सिभिलहरू गएर गरेका हुन्, वर्दीमा नजाउँ भनेर त्यसरी गएर। तर जस जनता त्यहाँको जनतालाई सुरक्षा निकायलाई थाहा थियो, तर त्यहाँको जनतालाई चाहिँ थाहा थिएन आएको छन् भनेर। सिभिलमा आएको भने को के मतलब हुँदैन, आइरहेको हुन्छन्। अनि ती जनताले सत्य कुरा भनिदिए। अनि सत्य कुरा भनिदिए। त्यो एरिया त म कति घुमेको छु, वीरगन्ज पढेको म हेर्नुहोस्, म त त्यो बोर्डर एरियातिर बारा पर्साको विभिन्न रिसर्च गर्ने काममा म गएको छु हेर्नुहोस् होइन। अब म एकपल्ट म जाँदाखेरि थाहा छ तपाईँलाई बताइदिन्छु, म त्यो सङ्कटकालको बेला हुन्छ नि त्यो तराईतिरको सशस्त्र द्वन्द्व बढेको बेलामा गएको थिएँ। म गएकै दिन त्यो बाराको जुन छ नि सिमरनगढ, त्यो एरियामा बोर्डरमा एकजना असैलाई मारिदिए, उतापट्टि कसले माऱ्यो कसले माऱ्यो मारिदिए भनेर। अनि पछि म त अनि सबैजना डर, अब नजाने हो कि हामी पनि भनेर, होइन हामी त आफ्नै काम ल्याएको जाउँ न भन्ने भयो। अनि त्यहाँ बुझेको के रहेछ भनेदेखि त्यो बोर्डर तस्करहरूले मलाई अलिक बढी टाइट गर्नुभएको रहेछ। टाइट गर्दा पनि सुरक्षा छैन नि त्यो त मान्छेहरू त, टाइट गर्नुभएछ। अनि उनीहरूले फेरि लोभ देखाएर एक्लै आउनुहोस् हजुर, म हजुरलाई नि के दिन्छु यसो के भने अरे भन्छ। त्यहाँ मान्छे सुनाएको फेरि हो कि होइन त्यो त भेरिफाई गरेर आएको प्रतिवेदन होला, हजुर एक्लै आइसियो भनेर बोलाइवरी फकाइवरी बोलाएको छ तस्करहरूले। एक्लै गएपछि ड्याङ्गै गोली हानेर मार्दैछ बाइकमा जाँदाखेरि। हेर्नुहोस्, चार पाँचजनाको ऊ लिएर टिम लिएर जानु पर्थ्यो, उहाँ पनि अब किन एक्लै जानुभयो थाहा छैन, असुरक्षित भयो। त्यसो गर्दाखेरि के देखिन्छ भने असुरक्षित ठाउँ हुँदा हुँदै पनि जुन सुदन गुरुङ गृहमन्त्री जानुभयो त्यहाँको रियालिटी बुझ्नलाई त्यो त त्यसरी गऱ्यो भने के हुन्छ भने अलि रोक्छ।
अलिक टाइट हुन्छ बोर्डरहरू, किन नत्र तराईतिरका बोर्डरहरू मात्रै होइन कि नेपालभरिका सबै ठाउँका बोर्डरहरू संवेदनशील ठाउँ छ, त्यहाँ तस्करी हुन्छ। उत्तरी बोर्डरबाट सुन तस्कर हुन्छ। अब तपाईँले त्यसो भएपछि उनले गरेको ठिक हो, तर त्यो गर्दा गर्दै मैले के सम्झेँ भनेदेखि
त्यसो भए डाक्टर साहब, अहिले संसदमा संसदहरूका असंसदीय अभ्यास, असंसदीय शब्दहरू, शब्द चयन के गर्ने, कसरी बोल्ने भनेर थाहा नभइरहेको, त्यसले एउटा विवाद अथवा एक किसिमको गरिमा मेन्टेन गर्न नसकेको परिस्थितिमा अहिले संसद सचिवालयले चाहिँ संसदहरूलाई अभिमुखी कार्यक्रम, संसदीय अभ्यासबारे जानकारी दिने कार्यक्रम गरिरहेको छ। यो संसदीय अभ्यासमा अहिले संसदहरूका गतिविधि चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, यसो सबै धेरै जसो नयाँ छन् अहिले संसदमा, पुरानोहरूले राम्रै जो संसद पहिले थिए तिनीहरूले बोलेको उनीहरूलाई थाहा छ नियमहरू होइन, तर नयाँहरूलाई चाहिँ बोल्दाखेरि अलिकति कुनै कुनै असहज जस्तो शब्द चाहिँ प्रधानमन्त्रीको शब्द त हटा भन्दैछन्, प्रधानमन्त्रीको संसद त त्यो डिलिट गर भन्दैछन् होइन, उठाइरहेछ नि त बोलेको। भनेपछि त्यो के छ, प्रधानमन्त्रीदेखि लिएर तल्लोसम्म केही मान्छेहरूले चाहिँ बोल्दाखेरि संसदीय मर्यादाका शब्दहरू के उल्लङ्घन गरेको भए, तर त्यो त सजिलो छ नि, उल्लङ्घन शब्द त्यसो प्रयोग भयो डिलिट गर्ने अधिकार सभामुखलाई छँदैछ। ती कर्मचारीहरूले त्यहाँ जानकारी दिनु, सभामुखज्यू यो प्रधानमन्त्रीले यो बोलेको चाहिँ अलिक मिलेन, देशभक्तिभन्दा बाहिर गयो, यसलाई चाहिँ उडाइदियो भनेर सल्लाह दिनु नि, के तालिम गराइरहेको। प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने शब्द चाहिँ नेपालको राष्ट्रियताभन्दा विरुद्धमा भयो, यसलाई चाहिँ राष्ट्रियता विरोधी कुरा गर्न पाइँदैन संसदमा, त्यसैले यो चाहिँ हटाउन लगाइदिउँ है सभामुखज्यू, यो चाहिँ हटाइदिनु भने ती कर्मचारीले पढाउनेहरूले भन्नु पऱ्यो क्या त्यहाँ। अनि त्यहाँ चाहिँ नभन्ने, अनि जो जो कमजोर छ पार्टीहरू प्रतिपक्षलाई तैँले यसरी बोलेको भने सिकाउनु भने त सत्ता पक्षको गुलामी गरेको जस्तो भयो नि त संसदीय पार्टी उहिले सचिवालयले त। संसदीय सचिवालयको तालिममा प्रधानमन्त्रीले बोलेको शब्दको त्यो अराष्ट्रिय शब्द अथवा राष्ट्रघाती शब्द हटाउनु भने पनि पढाए त, प्रधानमन्त्री आए पढ्न, त्यहाँ पढ्न पनि सांसद पनि हो नि त होइन र? प्रधानमन्त्री आए, प्रधानमन्त्रीले ल्याउन सक्नुहुन्छ भने संसद सचिवालयको इज्जत रह्यो। अनि त्यो ट्युसन पढाउनुहोस् त्यहाँनिर बसेर, जसले गलत बोलेको छ उनलाई ल्याएर पढाउन नसक्ने अनि अरूलाई पढाएर के के सान देखाएको, मरेको बाघको जुङ्गा उखालेको जस्तो भयो त।
अब हिजो मात्रै केपी खनालले कर्मचारी महोदय भने सभामुखलाई, फेरि त्यो विषय पनि चर्चामा छ।
होइन, उसले व्यङ्ग्यात्मक भनेको, त्यसलाई त व्यङ्ग्यात्मक आन्दोलन हो नि त। सभामुख महोदय नभएर कर्मचारी महोदय भने होइन, अनि अरूहरूलाई कर्मचारीलाई महोदय भन्यो भने त्यहाँ कर्मचारी पनि हुन्छ नि त, सभामुखलाई नि भनेको कसरी भयो त? त्यहाँ सभामुख शब्दै छैन, सभामुख कर्मचारी होइन, अनि सभामुखलाई नि भनेको कसरी भयो त? सभामुखलाई सम्बोधन गरेनन् भन्ने चाहिँ पाइयो बरु। त्यो त कर्मचारी त्यहाँ छ नि त, कुर्सी महोदय त भनेको छैन उसले, खाली कुर्सी महोदय भनेर कसले भनेको थियो?
अर्को सम्पाङले खाली कुर्सीज्यूहरू भनेको छ।
हर्क साम्पाङले। खाली कुर्सीज्यूहरू भन्न मिल्ने अनि कर्मचारी महोदय भन्न मिल्दैन। म त त्यो खनालजीकै पक्षमा छु है। बरु उनले सभामुखको चाहिँ सम्बोधनलाई सम्बोधन गर्नुपर्ने बिर्से भन्नु पर्यो। कहिलेकाहीँ बिर्सिन्छ त मान्छेले।
त्यसो सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अदालतमा उपस्थित गराएको 7 दिन भइसकेको छ। फेरि उनको म्याद थपको लागि आज पनि उनलाई उपस्थित गराइएको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दाको दोस्रो सुनुवाई हुँदैछ आज। विष्णु पौडेलको यो अनुसन्धान कसरी अगाडि बढ्दैछ, के देख्नुहुन्छ?
त्यो त अब त्यहाँ न्यायाधीश कसकोमा पर्छ त्यसअनुसार निर्णय हुन्छ। यो त त्यही हो, कुन न्यायाधीशकोमा पर्छ। पहिले पनि त्यही रविको पनि गर्थे नि त, कुन न्यायाधीश सारेको सारै गर्थे अनि आफ्नो पक्षको न्यायाधीश भएर ठ्याक्क अनि गराउँथे होइन। अब न्यायाधीश त कुन पार्टीले नियुक्त गरेको भन्ने कुरा अनुसार जानु पऱ्यो नि त हामीले। अब आज कुन न्यायाधीशकोमा परेछ, त्यो न्यायाधीशलाई कुन पार्टीले सिफारिस नियुक्त गर्यो त्यो हेर्नुहोस् न, अनि त्यहाँबाट हुन्छ। अहिले हामीले भन्नै सक्दैन त, मुद्दाको नौसिङ हुन्छ के।
तर सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा ल्याएका विष्णु पौडेललाई छोड्नुपर्ने हो कि होइन अहिले?
त्यही होइन, त्यो त यसो हो, तपाईँले हेर्नुभयो भने मान्छे भाग्ने खालको भयो भने अथवा प्रमाणहरू नष्ट गर्नुपर्ने भयो भने त्यस्तो भयो भने थुनेर राख्नुपर्छ, कानुन त्यही हो क्या वास्तवमा। यदि उनी भाग्दैनन्, उनी सम्पत्ति के अरे निष्ठ के अरे प्रमाणहरू नष्ट गर्दैनन् भन्ने लाग्यो भने अदालतले उनलाई तारिकमा राखेर पनि गर्नु, बाहिर राखेर मुद्दा चलाउनु भनिदिनु पनि सक्छ नि। त्यो त न्यायाधीशलाई लाग्ने म यो न्यायिक मन भन्ने हुन्छ क्या त्यहाँनिर। त्यो केही छैन, दुईवटा कुरा छ। कस्तो अवस्थामा थुनेर राख्ने त भन्दाखेरि उनी बाहिर निक्लियो भने राज्यलाई क्षति हुन्छ भने, अथवा उनलाई जुन मुद्दा चलेछ त्यसको प्रमाणहरू उनले लुकाउँछन् कि भन्ने लाग्यो भने, अथवा उनी विदेश भाग्छन् कि भन्ने लाग्यो भने, यस्तो अवस्थामा चाहिँ उनलाई हिरासतमै राखेर गर्नु भन्ने हुन्छ।
बन्दीकै रूपमा, कैदी त होइन, बन्दीको रूपमा राखेर गर्नु भन्ने हुन्छ। तर यो तिनवटा मध्ये कुनै पनि देखिएन भने उनलाई बाहिरै बसेर पनि मुद्दा लड्न पाउने भन्ने कुरा हुन्छ। त्यो त न्यायालयको आधारमा भर पर्यो, हामीले भनेर हुँदैन त।
अनि जसरी विष्णु पौडेल पक्राउ पछाडि एन्फाका पूर्व अध्यक्ष शेर्पा पक्राउ परे, त्यस पछाडि अजय सुमार्गीको पासपोर्ट रोक्का भन्ने प्रकरणहरू पनि आइरहेछ। सरकारले कस्तो अनुसन्धान गरिरहेछ, कसरी अगाडि बढिरहेछ? पहिले त गृहमन्त्रीको दिनै पछि काउन्टडाउन हुन्थ्यो, अहिले कसरी अगाडि बढ्दैछ?
होइन, यसो काउन्टडाउन भए पनि के भयो भने अहिले के छ भने जुन जेनजी आन्दोलनले भ्रष्टाचारलाई कारवाही गर भनेर म्यान्डेट दिएको छ नि, त्यसलाई पुरा गर्न सरकार लागेको छ। अब एकै दिन सबैले ल्याएर सक्दैन। कानुन फेरि यस्तो छ कि कानुनमा धारै धार छन्, खोबल्टै खोबल्टा छ, छिद्रै छिद्रो छ। ती सबै छिद्रलाई पार गर्दै कानुनलाई परिवर्तन गर्दै उनीहरूलाई पक्रिनुपर्छ। सुविधा गौतमको कुरा सुनिरहनुपर्छ मन्त्रीको। कानुनमा धेरै स्पष्टता छैन। अनि बिचरा न्यायाधीशहरूले पनि के हुन्छ, जतातिर व्याख्या गर्दा पनि कानुनले मिलिहाल्छ। न्यायाधीशले पनि त्यहाँ एकातिर मात्रै व्याख्या गर्ने गरी कानुन बनाउनु पऱ्यो नि। कानुन चाहिँ दुईवटा धारामा व्याख्या गर्न सक्ने बनाइदिने, अनि न्यायाधीशले गरेन भनेर हल्ला गर्न पाइएन। अनि नेपालको कानुनलाई स्पष्ट त्यस्ता अपराधीहरूलाई कारवाही गर्न सक्ने ल्याकतको कानुन बनाउनुपर्छ। यहाँ त के थियो, प्रधानमन्त्रीहरूलाई कारवाही हुँदैन भन्थ्यो पहिले, प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयमा सुनवाई नै गर्दैन भन्थे। तर पछि गएर सर्वोच्च अदालतले के भन्थ्यो, कुनै पनि घटनामा अनुसन्धान गर्दाखेरि माथिल्लो निकायसम्म गएर अनुसन्धान गर्नु भनिदिएपछि अनि बल्ल बाबुराम भट्टराई र माधव कुमार नेपाललाई एकपल्ट बयान लिएको थियो। तर त्यो बयान पनि कसरी लिएको देखिहाल्नुभयो। पारसलाई त्यो दरबार छानबिन, दरबार हत्या छानबिन काण्डमा पारसलाई र लाई लिएको बयान जस्तो गरेर लिएको थियो उनीहरूलाई पनि, होइन? अब त्यसो भएपछि के भन्छ, त्यो काण्डहरूले गर्दाखेरि अब तर त्यस्तो हुँदैन। अब कानुन सानुन चेन्ज भइरहेछ। अब प्रधानमन्त्री भइसकेकाहरूले पनि कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुराहरूलाई हामी आश गरौँ, भरोसा गरौँ। गर्न सक्यो भने सके, होइन भने सडकबाट हाल्दा हटाइदिइहाल्छ। दुई तिहाईको सरकार बिपीको पनि हटेकै हो। अस्ति केपी ओली पनि हट्दाखेरि लगभग दुई तिहाईकै सरकार थियो, होइन र? तर के भयो, भाग्नु पर्यो। भाग्नु मात्रै परेन, ज्यान जोगाउनु पर्यो। ज्यान मात्रै जोगाउनु परेन, तहस नहसै भयो। तहस नहस मात्रै भएन, जनताले पनि अनुमोदन गर्दैनन्। त्यो पनि भएन। फेरि काठमाडौँ कसैले भाडामा दिएनन् घर, गुन्डुमा गएर बस्नु पर्यो। यस्तो कुरा
तर पनि अझै दम्ब घटेको छैन।
होइन, त्यो दम्ब त गर्नै पर्यो नि, प्रतिपक्ष हो नि, बोल्नै पर्यो नि त। म ठिक छु भनेर अन्तिमसम्म त भन्नै पर्यो नि बिचरालाई, के गर्नु? त्यो चाहिँ उनको अधिकारको कुरा हो। कसैले पनि आफूले गल्ती ठानी ठानी गल्ती गर्दैन क्या। म प्रधानमन्त्री भएपछि मैले कमाउनु पाउनुपर्छ भन्ने उसलाई मानसिकतामा छ होला भित्र, अनि उसले कमाए। आफूले साइन गरेर कमाएको छैन, अरूले साइन गरेर दिएको कुरा उसलाई कसरी कारवाही गर्ने मिल्यो? उसैले साइन गरेर खाएको भए पो एउटा, उसले त चेकमा साइन गरेर खाएनन्, तर अरूले चेकमा साइन गर्नुभन्दा अगाडि पैसा पहिले लिएर अनि मात्रै चेकमा साइन गर्न लाउने। अरू राजदूतहरू नियुक्ति गर्दाखेरि पैसा खाने भनेर डाक्टर सुरेन्द्र केसीले सुनाउनु भएको थियो, कसले भनेको भनेर, होइन? सुरेन्द्र केसीले ढाँट्नुहुन्न नि त, होइन? त्यसो भइसकेपछि नि सब खौकारहरू नेपाल आमालाई चुस्नुसम्म चुसेका मान्छेहरूलाई हामीले नेता भनेर विश्वास गरिराखेको रहेछौँ। धन्न जेनजीले यिनीहरू चाहिँ भ्रष्टाचारी हुन् भनेर लखेटे। जेनजीलाई धेरै धेरै धन्यवाद।
त्यसो भए हामी अन्त्यमा छौँ डाक्टर साहब। जस्तो हर्क साम्पाङको श्रम संस्कृति पार्टीले एउटा अभियान गरेर, हर्क साम्पाङले अभियान गरेर चाहिँ दार्चुलामा एउटा झोलुङ्गे पुल निर्माण गरे। त्यो निर्माण गरेपछि उनी अहिले दार्चुलामा छन्, त्यो उद्घाटन गर्न पुगेका छन्। तर पनि कतिपय मान्छेहरूले यो जुन सहयोग रकम उठाएको चन्दाको चाहिँ हिसाब किताब किन बुझाइरहेका छैनन् भन्ने कुरा गरिरहेछन्। यसमा चाहिँ पारदर्शिता कतिको हुनुपर्छ कि पर्दैन?
अनि यसो क्या, हिसाब किताब त उनले बुझाइरहेको छ। म अस्ति जाँदा सोधेको मैले 1 करोड 22 लाख खर्च भयो सर भनेको कोषाध्यक्षलाई मैले सोधेको, मैले टिभीमा धेरै ठाउँ भनिरहेको छु।
होइन, जसरी 5-5 मिनटमा फेसबुकमा स्ट्याटस लेखिरहेछन् त्यो ढङ्गले यति आयो र यसरी खर्च भयो
एउटा कुरा के भने नि, हर्क साम्पाङ त्यो समितिको कुनै पनि ठाउँमा छैनन्। एउटा कुरा त बुझ्दैन सबैले, के भनेदेखि धरानमा झुलुङ्गे के दार्चुलामा झुलुङ्गे पुल बनाउनलाई धरानमा एउटा नागरिक समाजको एउटा समिति बनाएको छ। त्यो श्रम संस्कृति पार्टी होइन है, फेरि श्रम संस्कृति पार्टीका समर्थकहरू, अनुयायीहरू होइन, त्यसमा बसेका कर्मचारी पदाधिकारी होलान् होइन, उनीहरूले एउटा नागरिक समाजको एउटा समिति बनाए। त्यो नागरिक समाजको समितिले त्यो ब्यास गाउँपालिकासँग निवेदन हाल्यो, हामी यो ठाउँमा दुई ठाउँमा उसले निवेदन हाल्यो। निवेदन मसँग छ, हेर्नुहोस्। निवेदन के हालेको छ भने त्यो एउटा बच्ची, जो बच्चीले तुइन चढेर गइरहेको थियो, त्यो ठाउँ यो दुम्लिङ भन्ने ठाउँमा रहेछ, 2 नम्बर वार्डमा। त्यो ठाउँमा र त्यो महाकाली वारिपारी त्यो दुवै ठाउँमा हामी के अरे बनाउन चाहन्छौँ झुलुङ्गे पुल, त्यसको लागि स्वीकृति पाऊँ भनेर हाले। गाउँपालिकाले त्यो धरानको समितिलाई, सर्वसंस्कृति पार्टीलाई होइन, त्यहाँ सर्वसंस्कृति पार्टी कहीँ लेखेको छैन, धरानको उसको लेटर पार्टी लेखेको, त्यो चिठी पनि मसँग तपाईँलाई दिउँला। ब्यास गाउँपालिका लेखेको चिठीमा धरानमा बनाएको दुम्लिङको त्यो झुलुङ्गे पुल बनाउने जुन समिति छ, नागरिक समिति, त्यो समितिलाई चिठी लेखेर दिएको, तपाईँहरूलाई त्यो बच्चीले ट्विन चढ्दै गरेको ठाउँ दुम्लिङ अहिले जुन बनाइरहेछ त्यहाँ र महाकालीमा दुवै ठाउँ बनाउनको लागि स्वीकृति दिएको छ भनेर लेखेको चिठी। र यिनीहरूको जसो त्यहाँ डम्बर लिम्बू भन्ने जो इन्जिनियर हुनुहुन्छ, जो 15-20 वर्ष अगाडि त्यहाँ धेरै वर्ष काम गर्नुभएको रहेछ क्या, त्यो एरियामा सबै चिन्नुभएको रहेछ, त्यो एरिया सबै घुम्नुभएको रहेछ, फुड फर वर्क काममा त्यो काम गर्ने होइन। अनि त्यो उहाँले गएर त्यहाँ के गर्नु, सोसियल स्टडी गर्नुभयो। उहाँले महाकालीको पनि नापजोख गर्नुभयो, महाकालीतिर पनि कति लाग्छ के लाग्छ भनेर, किन यतातिर स्वीकृति दियो यता पनि गर्ने भनेर। तर उताको गभर्मेन्टसँग स्वीकृति लिनलाई यो नेपाल सरकारले गर्नु पऱ्यो नि त, गरिदिएन। अनि नगरेपछि जस्तै त्यहाँ झुलुङ्गे पुल बनाउन लट्ठा दियो नेपाल सरकारले, किन झुलुङ्गे पुल बनाउन जहाँ जसले चाहन्छ त्यहाँ लट्ठा चाहिँ नेपाल सरकारले दिने नियमै बनाएको रहेछ क्या। लट्ठा उसले दियो त्यहाँ बरु, तर भारतसँग पहल गरिदिएन नेपाल सरकारले। चिठी अनुसार त पहल गरिदिनु पऱ्यो नि त, होइन र? अनि त्यो पहल गरिदिएन। अनि नगरेपछि उठेको चन्दाले त दुई ठाउँमा त एक ठाउँमा त गर्नु पऱ्यो नि त। अब त्यो दुम्लिङमा गरे, तर त्योभन्दा अगाडि जिल्ला प्रशासनले अथवा सिडिओले एसपीले के भन्यो भने नि, अस्ति नै भोट हाल्दाखेरि भोट बहिष्कार गरेको एउटा गाउँ छ, थाहा छ नि त, सुन्नुभयो नि त, दार्चुलामा, तिनीहरूलाई पनि त्यो झुलुङ्गे पुल चाहिएको रहेछ, बरु त्यहीँ लगेर बनाइदिनुहोस् न भनेर सिडिओ साहबले भन्नुभएछ।
दार्चुला।
त्यो डम्बर लिम्बू इन्जिनियर जो हुन्छ उहाँ त्यहाँ पनि जानुभयो सोसल स्टडी गर्नलाई। त्यहाँ भयो ल, त्यहाँ पनि ठिकै छ, किन दुईवटा बनाउने बजेट आएको छ क्या त्यहाँ। उहाँले लगभग लगभग 2 करोड उठिसकेको छ, अहिले 1 करोड 22 लाख गयो, किनभने धेरै सामान त किनेर ल्याउनु पऱ्यो नि त, ढुङ्गा कुट्ने अथवा ढुङ्गाको डोल बनाउने, अब त्यो त छ सामान त अब दोहोऱ्याएर किन्नु परेन, अब त खालि श्रमदान मात्रै गर्नुपर्ने ठाउँ हुनसक्छ होइन, सामान कम खर्च हुन्छ, त्यसलाई त्यो अब बाँकी रहेको 80 लाख जति पैसाले अथवा 70-80 लाखले त्यहाँ पुल बन्छ। दार्चुला जिल्लामा कुनै ठाउँ त बन्छ नि त, आज भोलि घोषणा होला त्यो। त्यसो भएपछि उहाँ के गर्नुभयो भने डम्बर लिम्बूजी त्यो जुन ठाउँमा भोट हालेनन् नि त्यहाँ पनि सर्वे गर्न जानुभयो झुलुङ्गे पुल। त्यहाँ उहाँले के भन्नुहुन्छ भने यसरी त्यो एउटै खोला हेर्नु न, एउटै खोला यसरी के नागबेली जस्तो घुमेर 9 ठाउँमा घुमेको रहेछ क्या, यसरी 9 ठाउँमा घुमेको एक ठाउँमा कहीँ त बनाउनु पऱ्यो। उहाँ त फेरि अब विज्ञ मान्छे होइन, अनि उहाँले सबै बुझ्नुभएको, जियोलोजी पनि बुझ्नुभएको, माटोको सबै कुरा चाहिँ अब उहाँले के गर्नुभयो भने त्यहाँ गएर सामाजिक रूपमा बुझ्दाखेरि त्यहाँ के भन्यो अरे भने त्यहाँको मान्छेहरूले त्यो एमालेको सांसद जितेको छ नि, त्यसले कहाँ बनाए यहाँ बनाएर रिसाइरहेको थियो नि, काठको पुल यहाँ छ भनेर अस्ति टिभीमा देखाइरहेको थियो नि, त्यो मान्छे त्यहाँ पुगेको छैन क्या त्यो गाउँमा भोट नदिने ठाउँमा गएर। त्यहाँ प्रशासनलाई मैले भनिदिएको छु तिनीहरूले आएर यहाँ झुलुङ्गे पुल बनाइदिने भनेको थिएन है भनेर। उसले चाहिँ नेताहरूले प्रशासनलाई पुलिसलाई भन्ला यो बजेट त्यहाँ लगाउनु लाउनु भनेर उसलाई त भन्न डाइरेक्ट सक्दैनन्, अर्को साम्पाङलाई उसले प्रशासनलाई भनेर त्यहाँ दबाब दिएर त्यता गर्न लाउनु खोजेको रहेछन्। तर जब त्यहाँको मान्छेहरूले नेताजी आउनुभएको, सांसदजी आउनुभएको थियो, यहाँ तपाईँहरू आउँदै हुन्छ भने उहाँले भन्नुभएको थियो, अनि तपाईँहरू आउनुभएको छ स्वागत छ भनेपछि झसङ्ग भयो नि इन्जिनियर त, राजनीति पो हुने भयो त यहाँ त भनेर। किन त्यो झुलुङ्गे पुल बनाउन राजनीति नहोस् भनेर सर्वसंस्कृति पार्टीको नाम कहीँ उल्लेख गरेको छैन उनीहरूले, सर्वसंस्कृति पार्टीको नाम उल्लेख, किनभने त्यहाँ पनि एउटा उपभोक्ता समिति बनाइदिएका छन् त्यहाँको लोकल, त्यो जो उपभोक्ता समितिको अध्यक्ष छन् ती काङ्ग्रेसका मान्छे रहेछन्, काङ्ग्रेसको वडा समितिको ऊ हिजो कि उनले म काङ्ग्रेस अब छोडेँ भनेर म गएँ फेरि हिजो अस्ति मैले भेटेको थिएँ उनलाई, हेर्नुहोस् है उहाँ जाँदाखेरि त्यो समितिको हेर्नुहोस् त्यहाँ पनि एउटा नागरिक समाजको सबै पार्टीका मिसिएको सर्वपक्षीय एउटा समिति बनाएर सुरु गरेका छन् त्यो काम। अनि काठमाडौँ के धरानमा पनि त्यो समिति बनाएको छ, गाउँपालिकाले पनि दिएको सिफारिस सर्वसंस्कृति पार्टी लेखेकै छैन। मैले सर्वसंस्कृति पार्टीले होइन भन्दा मलाई कति गाली गरे मान्छेहरूले, त्यसो भए घन्टेले हो त होइन, सर्व संस्कृति पार्टीका समर्थकहरू हुन्, श्रमदाताहरू हुन्, तर काम चाहिँ सर्वसंस्कृति पार्टीले गरेको होइन। किनभने त्यो नागरिकको तर्फबाट भयो भनेर देखाउनलाई, राजनीतिक रङ्ग नलागोस्, विवाद नहोस् भनेर देखाउनलाई, नत्र त्यहाँ अहिले एमालेको अरू अरू पार्टी गएर कति विरोध गरिसक्थे नि त। तर त्यहाँ के छ यसो हेऱ्यो छैन डकुमेन्टमा त सर्वसंस्कृति पार्टीको नाउँ कहीँ उल्लेख छैन। अनि त्यसो भएपछि उनीहरू चुप लाग्नु पऱ्यो नि त, गाउँले गरेको छ, काङ्ग्रेसकै वडाको बुथको चाहिँ त्यहाँको संयोजक भएको छ, उसले अहिले छोडे पार्टी भिन्नै कुरा हो, छोड्छु भनेर त्यहाँ धम्की सम्की दियो कसले के भन्नु भनेर। तर त्यसो यो सबै हेरिसकेपछि थाहा छ तपाईँलाई कुरा बताइदिन्छु, त्यो जुन सामान ठुल्ठुलो सामान ल्याउनु पऱ्यो नि इन्डियामा किन्नु पर्ने, नेपालमा पाउँदैन थियो त्यो सामानहरू किन्नलाई, बनाउने कुराहरू उनीहरूले इन्डियाको कुन कुन बजारमा गएर पिथौडा गएर कता कता गएर किनेर ल्याए, ल्याइसक्यो अब नेपाल छिराउनु पऱ्यो नि त होइन। अब नेपाल छिराउन त अब त्यहाँ के छ भने उनीहरूले कसरी लाने, कहाँबाट बोकेर लाने भने त्यत्रो ठुलो कुरा लानु पर्दाखेरि यातायातको सुविधा नेपालतिर कम छ, उतातिर सुविधा इन्डियाको पर दानेरी झुलुङ्गे के पुलभन्दा पनि उता तुइन छ नि, एउटा तुइन रहेछ क्या त्यहाँ। तुइनबाट चाहिँ नजिकै, त्यो तुइनबाट गयो भने चाहिँ आधा घन्टा 45 मिनटमा पुग्ने त्यसो ठाउँ पनि छ। त्यो जहाँ पुल बनाइरहेछ त्यो तुइनमा त हामी चढ्न सक्दैनौँ, हामी चाहिँ यतै आएर झुलुङ्गे पुलबाट गयौँ होइन। उनीहरू राति 12 बजीदेखि 3 बजीसम्म, राति 12 बजीदेखि 3 बजीसम्म त्यो सबै सामानहरू त्यो तुइनबाट सारेर हेर्नुहोस् कति जोखिम, सारेर लिएर गयो। सुरक्षाको डर पनि भएन, बाघ भालुको डर पनि भएन। यस्तो नाके भिर चढ रुए पनि भएन, खुट्टा खुसेर रुन आँटेर भाउ बात माथि उठेर रुए अरे के मान्छे यसरी, अहिले म मरेको भए के हुन्थ्यो, अभियान पनि खतम। अनि त्यस पछाडि घर परिवारले पनि के भन्थे भनेर, तर तिनीहरू को थियो भने पहिले कुनै न कुनै ठाउँमा आर्मीमा काम गरेका एक दुईजना त्यहाँनिर भारतीय आर्मीमै काम गरेको, त्यहाँ जस्तै प्रसाद राई अहिले जसले लिडिङ गर्दै हुन्छ नि, उहाँ त भारतीय आर्मीको एक्स आर्मी हुँदो रहेछ। अनि भारतीय आर्मीको भन्ने बित्तिकै भारतीयले गर्ने व्यवहार त फरक हुन्छ नि त उहाँसँग। त्यसैले राम्रो कामको लागि हो भने यो त नराम्रो काम त होइन, राम्रो कामको सामाजिक कामको लागि हो भनेपछि भारतीय एसएससी फोर्स पनि आँखा चिम्लिदियो, जानुहोस्, आखिर दाजुभाइ त सम्बन्ध हो, रोटीबेटीको सम्बन्ध हो, तपाईँहरू काम गर्नुहोस् गर्नुहोस्, किन आफ्नै एक्स आर्मीहरू खटिरहेछ। नेपाली नागरिक भए पनि, हर्क साम्पाङको समर्थक भए पनि मान्छे त के हो, भारतीय आर्मी नै हो नि त पहिलेको त, होइन र? पेन्सन खाएर बसिरहनु भएको छ, तर उहाँ श्रमदान गर्न तयार हुनुहुन्छ भनेदेखि उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो बलियो व्यक्तिहरू अथवा स्ट्रङ व्यक्तिहरू त्यस्तो दुःखमा पनि त्यस्तो पाखा पर्वतमा तालिम लिएको कारणले गर्दाखेरि ती सामान लान सके। अरू भएको भए, काङ्ग्रेस कम्युनिस्ट भएको भए हात जोडेर भयो चाहिँदैन भने हिँड्थ्यो, बरु मलाई राजनीति गर्नु छैन भने भन्थे। गगन थापा भएको भए ए त्यस्तो बरु राजनीति गर्नु छैन भनेर काठमाडौँ अमेरिका काठमाडौँ अमेरिका मात्रै गर्छु, बरु यता गर्नु पर्दैन, दार्चुलाको एउटा सिट नभए नहोस् भन्ने सोच्थे अरूले। तर हर्क साम्पाङले के गर्यो नि, हर्कवादलाई प्रमाणित गर्नको लागि प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा खालि धरानले मात्रै चलाएर हुँदैन भन्यो नि त यहाँ विरोध गर्नेहरूले। ल हेर, दार्चुलामा पनि गर्दै पनि कति विकट ठाउँ। म गएँ हेर्नुहोस्, 3 दिन लाग्यो मलाई जानलाई, जब म यहाँबाट प्लेनमा चढेर गएँ धनगढीसम्म, नत्र मान्छेलाई 4 दिन 5 दिन लाग्ने रहेछ जानलाई, 5 दिन आउनलाई होइन, गाडीमा गएर जाने हो भने त। म 3 दिन लगाएर गएँ, 3 दिन लगाएर आएँ, 6 दिन मलाई लाग्यो हेर्नुहोस् है। त्यहाँनिर त्यो पुल भएको ठाउँमा म 1.5-2 घन्टा बसेँ जम्मा, पुल भएको ठाउँमा चाहिँ। अन्त पुल भएको भन्दा अलिकति 5 मिनट 10 मिनट यतातिर चाहिँ खाना खाने ठाउँ, सुत्ने ठाउँहरू थियो। त्यहाँ चाहिँ 3 बजे गएको, भोलिपल्ट 11 बजे फर्केको त्यहाँबाट चाहिँ म। त्यहाँ यसो इन्टरभ्यूहरू कुरा तपाईँले फोटोहरू मैले भिडियो धेरै कुरा हालिदिएको थिएँ मैले त्यहाँनिर। हर्कबहादुर भन्ने पुस्तक लगेर दिएर पुलमा हर्कबहादुरको अब प्रकृति संस्कृति प्रविधि, यो प्रकृति हो, यो संस्कृति, यो प्रविधि, त्यो इन्जिनियर साहबलाई सोधेर, प्रसाद राईलाई सोधेर, तिनीहरू एकदम त्यहाँनिरको अरू टिम थियो क्या, 15-20 जनाको टिम यस्तो थियो कि जहिले पनि जे पनि गर्न तयार हुने क्या। त्यो जोसिलो आँटिलो र हर्कबहादुरलाई प्रमाणित गर्नलाई मनैदेखि लागेको मान्छेहरूको त्यो टिम भएकोले अनि मैले पनि के भने हर्कवाद प्रमाणित गर्नलाई एकजना प्रोफेसरले के भन्नुभएको थियो भनेदेखि मलाई कुराकानीमा अथवा किताबमै लेख्नु भएको छ, उहाँले के भन्नुभएको थियो भने यो प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसलाई श्रम र श्रमदान गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो सिद्धान्त धरानमा 5-6 वटा गरेर मात्रै भएन सर, कम्तीमा 100-200 त आउनु पऱ्यो नि देशभरि गरेको इक्जाम्पलहरू, अनि बल्ल मान्छेले विश्वास अनि व्यवहारमा प्रयोग भयो अनि त्यसलाई पुष्टि भयो भन्न सकिने आधारहरू हुन्छ। मैले भनेपछि मैले ल पख्नुहोस्, अब त्यसो भए म हर्कवादका 101 अनुभवजन्य प्रमाणहरू भनेर एउटा अर्को किताब निकाल्न दिमागमा आयो। त त्यसको लागि त मैले दार्चुला गएर त्यो तुइन हटाएर जुन विस्थापित गरेको झोलुङ्गे पुलमा त्यहाँको मान्छेको जीवन त्यसले कसरी चलायो, पहिले कसरी दुःख थियो, अहिले कसरी सुख पाए, त्यसको प्रकृति के हो, आफैले गएर पनि हेर्नु पऱ्यो नि, प्रकृति के के र कस्तो रहेछ त्यहाँ, त्यो त हिम नदी रहेछ हेर्नुहोस् होइन। अनि त्यहाँ पहिले पहिले सानो तल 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 सानो काठे पुल बनाउँदो रहेछ त्यहाँ, क्या नभएको होइन, तल सानो काठे पुल रहेछ, तर के हो सरकारी बजेट 50-60 हजारको त्यो गाउँपालिका वडाले बनाइदिँदो रहेछ बर्सातको सिजनमा चल्ने, अनि अलिकति ठुलो बाढी आउने त्यो सबै बगाएर लगिदिँदो रहेछ। पहाडतिर यस्तो बजेट त कति गएछ कति, त्यहाँ मात्रै होइन अरू ठाउँमा पनि त्यस्तो हुँदो रहेछ के, सानो काठे पुल बनाइदियो, अर्को ठुलो बाढी आउँछ स्वाट लगिदिन्छ, अनि अर्को 2-4 वर्ष फेरि नबनायो, अनि त्यही तुइन छ उनीहरूको वर्षाको सिजनमा गाउँलेहरूले आफ्नो तुइन त्यहाँ चढाउँछन्, अनि सबैलाई तार्छन् छोराछोरीहरूलाई, आफूहरू पनि सबै खेती किसानी गर्ने बेलामा, अनि फेरि तुइन निकालेर घरमा लगेर राख्दो रहेछन्। तुइन त टेम्पोररी हुँदो रहेछ नि त, चाहिने सिजनमा त लगायो, अब भोलि पर्सि बाढी आउनु थाल्छ है, अब बढ्छ है भन्ने भए थाहा भएपछि अब खोला तर्न सकिँदैन है भन्ने भएपछि उनीहरूले के गर्छन्, तुइन जोडिहाल्छन्। अब खोला सानो भयो अब तर्न सकिन्छ भने तुइन निकालेर घरमा राखिहाल्छन्, पुरा त्यो रहेछ। अनि काठपुल पनि के हो, एक वर्ष चल्यो अर्को वर्ष बगाइदिइहाल्यो, त्यस्तो रहेछ। अब अहिले त झोलुङ्गे पुल कति राम्रो छ भने म त त्यो के अरे वार पार दुईपल्ट गरेँ मैले, किनभने उद्घाटन हुँदा बाँकी तर बनाइसकेको थियो, उतापट्टि टहरा बनाउँदै थियो मान्छे रेस्ट गर्नु बस्ने भनेर, अनि म गएको थिएँ हेर्नुहोस्।
भनेपछि त्यो खोलामा पानी छैन भने मैले हेरेँ पनि, भिडियो पनि खिचेँ मैले त्यहाँनिर, खोलामा पानी छ, सेतो पानी पो छ त हौ, के हो यो त भनेको, त्यो त हिउँ नदी हो नि सर भने मलाई त सदाबार आइरह्यो हिउँ नदी, किन माथि गएछ आखिरमा हिउँ रहेछ, यो न हिउँबाट आउने नदी। ओहो, त्यो अर्को फेरि हेर्नुहोस् मलाई त्यो हुन्छ झट्का।
होइन, त्यो बनाएको कुरामा एकदमै समर्थन पनि गरेका छन् सबैले, तर जसरी चन्दा उठाइएको छ त्यो रकमको पारदर्शिता चाहिँ किन दिनुभएको छैन भन्ने प्रश्न उठिरहेछ।
अनि त्यो त होइन, त्यो यसो हो क्या, होइन तपाईँले यसो हुन्छ क्या, हिसाब त कहिले दिन्छन् भन्दाखेरि नेपालमा असार मसान्तमा हिसाब दिने चलन छ होइन त।
त्यो पारदर्शिता चाहिँ खोजिरहेछन् सबैले।
बजेट सरकारले बजेट निकाल ल्याउँछ नि, आय व्यय विवरण सबै संस्थाको, त्यो पनि काम सकेपछि नै उनीहरूले उद्घाटन सकिसकेपछि यति खर्च भयो भनेर ननिकाल्यो भने अनि कराउनु। अनि अब अहिले तपाईँले भन्नु छोरा जन्मियो अनि न्वारन तैँले किन नगरे भनेर जन्मेको दिन कराएर हुन्छ, जन्मेको भोलिपल्ट।
होइन, त्यहाँको मात्रै होइन, उता धरानतिरको नि सुम्निमा पारवाङको स्मृति बनाउने कुराले नि लगायत उहाँ भोजपुरमा त्यो बनाउने कुराले पनि लगायतका विषयहरू छन्।
अनि सुन्नुहोस्, अनि सबै ठाउँ सुन्नु न, तपाईँले हेर्नुभयो भने सबै ठाउँको बनाएको त्यहीँ लेखिदिएको छ क्या। तपाईँ सर्वसंस्कृति पार्क जानुभएको छ कि छैन थाहा छैन, पार्कमा जानुभयो भने यो बनाउनु, यो मूर्ति बनाउने यति खर्च लागेको फलानाले दिएको भने त्यहीँ लेखेको, उनीहरूको दिने मान्छेको नाउँ फोटो पनि छ होइन, कतिको छ फोटो कतिको फोटो छैन, नाम उसले दिएको पैसा कति त्यहीँ लेखिदिएको छ, ती ढुङ्गामै सिंहमरमरमै लेखेर राखिदिएको छ। अब यहाँ प्रत्येक दिन टिभीमा उनीहरूले त्यो एउटा च्यानल त्यहाँनिर युट्युबको मान्छे साथीहरू फेसबुकबाट आज फल्नाले च्याङ्रा खाना यति पैसा दिनुभयो, नास्ता खाना यति पैसा दिनुभयो, प्रत्येक दिन भनिरहेको छन् त, कति पैसा आयो त सबै भनिरहेको छन्। अब सबै पैसा भनिसकेपछि अरू खर्च भएको पैसा त सबै खर्च भएपछि भन्नु पऱ्यो नि त होइन र। अनि मैले सोधेँ कति अहिलेसम्म कति खर्च भयो भने 1 करोड 22 लाख जति लमसम खर्च भयो। अब काहीँ काहीँबाट बिल आउनु बाँकी छ अहिलेसम्म मसँग, किन दैनिक उहाँहरू अपडेट हुन्छ। सर्वसंस्कृति पार्टीको जो कोषाध्यक्ष हुनुहुन्छ उहाँ नै त्यसको आर्थिक कारोबारको हेरिरहनु भएको छ है। त्यसो उहाँ संजोगले के पऱ्यो भने उहाँसँगै म महेन्द्रनगरदेखि त्यहाँसम्म गएँ, म प्लेनबाट गएँ। म जुन होटलमा बसेँ त्यो सर्वसंस्कृति पार्टीको नेताजीको होटल रहेछ। अनि भरे उहाँहरू पनि बसबाट यहाँ काठमाडौँ जानुभयो रहेछ, हेर्नुहोस् है, काठमाडौँबाट बसमा जानुभयो रहेछ, ठ्याक्कै उहाँहरू पनि त्यही होटलमा बस्नुहुँदैछ। अनि त्यहीँनिर हाम्रो चिन, मसँग पहिले चिनजान पनि थिएन उहाँसँग। अनि मैले त हामीले पनि के पत्रकारले के भन्छ भने नि, जब पैसाको कुरा आउँछ अनि त्यहाँ कति पैसा भनेर सोध्नुहोस् भनेको हुन्छ नि पत्रकारितामा। अनि मैले उहाँ सोधेँ पैसा कति उठ्यो अहिलेसम्म र कति खर्च भयो, उहाँले भन्नुभयो। अब भनेपछि त्यो हेर्दाखेरि उहाँले 1 करोड 22 लाख जति भनेपछि खर्च भएको अहिलेसम्म भन्दाखेरि अब त्यो अझै 3-4 दिन अगाडि म आइसकेँ होइन, त्यो बिचमा अब कति खर्च हुन्छ त्यसपछि उहाँले निकाल्नुहुन्छ। तर आएको पैसा तपाईँले म आइसकेपछि पनि पछि उहाँ देशा 3 लाख कति पैसा आएको देखाउनु क्या, खाना खर्च च्याङ्रा केन्द्र खानु खाजा खानु भन्दैको 3 लाख रुपियाँ एक मान्छेले अझ प्रत्येक दिन गइरहेको हुन्छ पैसा। मलाई पनि एकजना मान्छेले 5,000 दिएर पठाउनु भएको थियो। म जान्छु भनेर थाहा पाएपछि रौतहटको श्रेष्ठ हुन्थ्यो एकजना, नवराज श्रेष्ठ क्या है, काठमाडौँ बस्नु। उहाँले के भन्नुभयो भने सर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले 5,000 रुपियाँ मेरो तर्फबाट खाजा खाना भने त्यहाँ जिम्मा लगाइदिनु है भन्नुभयो। अनि मैले के गरेँ नि त्यो पैसा लिएर गएर त्यो कोषाध्यक्षलाई दिएँ। अनि उहाँहरूले त्यो सबैको भन्ने क्रममा हुन्छ नि 5-7 जना को कसको आएको थियो त्यो दिन। अनि त्यहाँनिर यसरी रौतहटको यो श्रेष्ठजीले पनि यसरी खाजा खाना भने 5,000 रुपियाँ चाहिँ डाक्टर विजय मिश्र मार्फत पठाइदिनु भएको छ भनेर उहाँले बोल्नुभएको छ। त्यो भिडियो के अरे फेसबुकमा त्यो लाइभ भइहाल्दो रहेछ। अनि अब त्यो जसले तपाईँले माग्यो भने उसको फेसबुकमा हालिदिनु पर्ने त होइन नि त, उसले त उनीहरूको आधिकारिक फेसबुकमा गएर हेर्नु पऱ्यो, प्रत्येक दिन कति कति टिपेर राख्नु पऱ्यो। अनि मलाई हिसाब देखाएन भनेर तिमीलाई हिसाब देखाउने हो त उसले, उनीहरूले हिसाब देखाउने त त्यहाँको गाउँपालिकालाई हो। उपचार भने गाउँपालिकाले हामीलाई हिसाब देखाएन भनेर विज्ञप्ति निकालेछ छैन नि त। गाउँपालिकालाई त हिसाब दिनुपर्छ नियमअनुसार, दिन्छन् सकिनु कुरा। जो पाए 3 करोड जनताले मलाई हिसाब चाहियो भने ना माग्नु नि गाउँपालिकासँग, अथवा पर्खिनु नि त्यही भन्नुहोस् त, पर्खिनु क्या, उनीहरूको कार्यक्रम सकिँदैन, उद्घाटन भएको छैन, उद्घाटनमा पैसा कति खर्च गरेछ कति खर्च, यो चाहिँ के भन्दाखेरि कसैले भन्छ कि जसले एक पैसा दिएको छैन त्यसैले पैसाको हिसाब मागिरहेछ भन्छन् क्या।
होइन, पारदर्शिता त जसले नै सोध्न पाइयो होला नि त, पैसै नदिनेले पनि पाइयो होला नि त डाक्टर साहब।
अनि मैले अहिले भनेको अहिले होइन, मैले के भने अहिले भनेको कुरा त हेर्नु पऱ्यो पारदर्शिता। उसले कति भने त के जसले बोल्छ त्यो 3 करोड जनता घर घरमा पठाएर साध्य हुन्छ उनीहरूले, उनीहरूको आधिकारिक अनलाइनबाट उनीहरूले प्रत्येक दिन खर्चको कुरा गरिदिरहेछन्। अनि त्यो त आफूले खोजेर हेर्नु पऱ्यो नि त। मैले त म त्यहीँ गएर थाहा पाएँ फेरि मैले त्यहाँ त अनिखेर त्यो सबै 5वटा युट्युब मान्छेहरू त्यहाँ थिए होइन। अनि त्यस्तो हो। तपाईँ रमाइलो के छ भने त्यहाँनिर नेट लाग्दैन जुन ठाउँमा झुलुङ्गे पुल बनाएर छ, तर उहाँहरू गइसकेपछि 4G त्यो लगाउनु भनेर दबाब दिएपछि त्यो टिमले यत्रो मान्छे आउँछ, यिनीहरू साढे कति भनेदेखि तपाईँले 450 जतिभन्दा बढी मान्छे त गएर त्यहाँ श्रमदान गरिसकेका छन्। कम्तीमा एकजना गएर 2 हप्ता श्रमदान गर्नुपर्दो नियम बनाएको रहेछ।
यति बजे उठ्ने, यति बजे खाजा, यति बजे खाना, यति बजे काम गर्ने, 9 बजीसम्म सुतिसक्नुपर्ने, अरूलाई डिस्टर्ब गर्न नपाइने, सबै बत्ती निभाइसक्नुपर्ने, यस्तो अनुशासित म सबै सुने, सबै बुझेँ क्या त्यहाँ गइसकेपछि। एक किसिमको के भन्छ त्यसले त के गर्यो भनेदेखि नि उताको संस्कृति रीतिरिवाज परम्पराहरू यताको मान्छे थाहा पाए, यताको विविध रीतिरिवाज परम्पराहरू त्यहाँको मान्छे थाहा पाए क्या। यति सशक्तिकरण भयो नि दुवै पक्षको मान्छे, श्रमदाताहरू पनि सशक्तिकरण भए, त्यहाँको लोकल मान्छेहरू पनि सशक्तिकरण भयो, त्यहाँको सामानहरू बिक्री भयो क्या। आलु बाहिर बेच्न जानु परेन, अरू त होइन भन्छ सबै ती किनिदिने भयो नि त। त्यहाँ नपाउने कुरा मात्रै उनीहरूले बाहिर बजारबाट किनेर ल्याउँथ्यो कि यो श्रमदान गर्नेहरूले होइन। त्यसो भएपछि मान्छेहरूको त त्यहाँ के भयो, एउटा सुन्नु न, आधा घन्टा तलको एउटा पसल थियो, त्यो पसल ठ्याक्कै दुम्ली पुलले ल्याएर राख्यो क्या यो, किनभने त्यहाँ बढी बिक्री हुन्छ भनेर। हेर्नुहोस् मान्छेहरूले, मैले पनि त्यहाँ गएर चिया खाएँ, चिया र बिस्कुट खाएँ मैले पैसा तिरेँ, हेर्नुहोस् है त्यो पसलमा। भनेपछि म जस्तो धेरै मान्छे जान्छ नि त। अब यो कुरा के हो भनेदेखि समग्र हेर्दाखेरि पारदर्शी छैन भन्नु चाहिँ लाजमर्दो कुरा हो क्या। त्यो बतास कम्पनीको एकपल्ट त्यो कौडीको भाउमा राजदरबार नारायण दरबार चाहिँ भाडामा लगाएको थियो भनेको कुरा आएको थियो नि होइन, भने आएको थियो नि त्यो कुरो योगेश भट्टराई भन्ने एउटा मन्त्री भएको थियो नि त होइन। त्यस्तो अचाक्ली गरेको छैनन् उनीहरूले। उनीहरूले के भन्छ, जे खर्च भएको छ। अब तपाईँले एउटा कुरा भन्छु, च्याङ्रा नै खानु भनेर पैसा दिएपछि अनि उनीहरूले च्याङ्रा नखाएर सोयाबिन खाएर भयो, च्याङ्रा नै खानु भनेर लेखेको थियो तिनीहरूले, यो खानु भनेर लेखेको त तोकेर दिएको थियो मान्छेहरूले। अब त्यसो भनेपछि अब यी सबै कुरा के हो भनेदेखि मान्छे दाताहरू धेरै छन्। तपाईँलाई एउटा कुरा बताउँछु, म ठाकुराम क्याम्पस वीरगन्जमा पढेको, त्यो पनि कुनै ठाकुराम भन्ने उस नाउँबाटै बनाएको हो नि त ठाकुराम क्याम्पस। तपाईँले थाहा पाउनु महेन्द्र मोरङ क्याम्पस छ नि विराटनगरको, एक एक रुपियाँ चन्दा उठाएर बनाएको, एक एक रुपियाँ। त्यतिखेर क्युआरको सिस्टम त थिएन, तर एक एक रुपियाँ त उठायो नि त। हाम्रो लाहान क्याम्पसमा मालपोतबाट यति पर्सेन्ट पैसा दिनुपर्ने, रजिस्टर पास गर्ने भने लाहान क्याम्पसमा त्यो चन्दा आउँथ्यो, त्योबाट बिच तलबहरू खान्थे। त्यहाँ मुरारका जेएस मुरारका क्याम्पस, मुरारका परिवारले आफ्नो बुवा आमाको नाउँमा बनाए, त्यो घर बनाइदिए, नगरपालिका जग्गा दियो, घर उनीहरूले बनाए, दाता त भयो त। थाहा छ के कहिलेकाहीँ के हुन्थ्यो, फी विद्यार्थीहरूले नबुझाउँदाखेरि टिचरको तलबै हुँदैन थियो कहिलेकाहीँ। हामी त्यहाँ पढाएको नि अनुभव छ नि त। अनि त्यो मारवाडी जसले दाता थियो नि उसले के भन्थ्यो भने उसलाई क्याम्पसले गएर भन्थ्यो, 2 महिना तलब खुवाउनु पैसा पुगेन, अब 3 महिना पछाडि त फी आउँछ फेरि पैसा त, त्यसो कितना चाहियो भनेर उसले सोध्थ्यो, यति चाहिन्छ भनेपछि त्यति ल लिएर जानुहोस्, तलब खुवाउनुहोस्, अनि पछि मलाई फेरि सोधभर्ना गरिदिनुहोस् भनेर उसले आफ्नो घरको ढुकुटी निकालेर दिन्थे। अनि क्याम्पसमा ल्याएर तलब बाँड्थे। अनि जब फी आउँथ्यो विद्यार्थीहरूको अनि फेरि लगेर दिन्थे, चलो त। तर त्यतिखेर तिमीहरूले किन क्युआर त सिस्टम थिएन आखिरमा भनेपछि पहिले पनि दाताहरू थिए। थाहा छ भूकम्प गएको बेलामा 1990मा एउटा दाताले भनेको थियो नि, म सबै जनतालाई एक वर्ष खाना खुवाइदिन्छु भनेको थियो। त्यसो मान्छे पनि थिएन नेपालमा भने कथा त पढ्नुहुन्छ नि तपाईँले। अनि तर त्यतिखेर के थियो, अन्न थियो, पहिले बाटर सिस्टम थियो, अन्न दिएर अन्न साटिन्थ्यो, पैसा थिएन। अब अहिले डिजिटल सिस्टममा क्युआर भयो, क्युआरबाट चन्दा पठाइरहेको छ नि, अर्कोलाई टाउको दुख्ने कामै छैन। रविन्द्र मिश्रले क्युआरबाट मलाई पैसा पठाइदिनु भनेर चुनावको बेलामा हालेको 25 लाख आइसकेपछि मलाई भयो अब नपठाउनुहोस् भनेको त फेसबुकमै लेखेको थियो, तपाईँले पढाइ होइन र? रवि लामिछानेको पार्टीले त्यो किन के सही अभियान गर्दाखेरि क्युआरबाट सहयोग पनि गर्नुहोस् है अभियानको लागि भने हस्ताक्षर अभियान गरेर क्युआर पैसा उठाएको होइन, होइन धेरैले पैसा हालेको छ नि त, त्यसको हिसाब आयो।
उनीहरूले 30-32 लाख आयो भनेर देखाइरहेको छ।
त्यही त 32, 30-32 लाख ठ्याक्क पैसा केमा खर्च पनि देखाउनु पऱ्यो आएको पैसा। पछि फेरि अस्ति के गर्यो तिनीहरूले हेर्नुहोस् त, उनीहरूले पनि क्युआरै मागिरहेको हुन्छ नि त। क्युआरबाट हर्क साम्पाङको पार्टीलाई भन्दा श्रम पार्टीलाई भन्दा क्युआरबाट बढी पैसा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको भन्ने प्रमाणित गर्न सकिन्छ विभिन्न माध्यमबाट आएको कुराहरूलाई। तर हर्क साम्पाङको पार्टीले चाहिँ काम गरेको ठाउँमै देखिन्छ, फिल्डमै देखिन्छ, भौतिक पूर्वाधार बनाएको ठाउँहरू छ नि त, समाजवादी पार्टीभित्र बनाएको, यता बनाएको झुलुङ्गे पुल। तर रासोपाको त कुन ठाउँमा के बनायो, खाए पचाए, यहाँ चाङ्रा खाना दिएको पैसा पनि च्याङ्रा मासु भात खाएर बसेको छ भनेर त्यो त पिकनिक छ भन्छ।
त्यहाँ त पिकनिक छ भन्दैछ,
अब च्याङ्रालाई पिकनिक भन्छन् उनीहरूले, मतलब भेज खानेहरूले मात्रै खाने त पिकनिक हुँदैन।
त्यहाँ त पिकनिक छ अरे, श्रमदानको नाम मात्रै हो भन्ने आलोचना पनि गरिरहेछन्।
यसो खाना त मान्छेलाई श्रमदान गर्नेहरूले फ्रीमा खट्दैछन्, भात खाना र खाजा खान त दिनु परेन, 3 छाक त खान दिनु पऱ्यो त, दिनु परेन।
श्रमदानमा पनि पैसा पनि दिन्छन् भन्ने हल्ला पनि गरिरहेको
कसरी पैसा त्यसरी श्रमदान पैसा लिँदैन उनीहरूले, कसरी लिन्छ? पैसा दिने कुरा चाहिँ गलत हो, पैसा दिने कुरा गलत हो। तर त्यहाँ के चाहिँ भएको छ भनेदेखि त्यहाँको कसैको बुढापाकाको अपाङ्गता भएको कसैको फोटोहरू भाइरल भयो नि त्यहाँ लोकल मान्छेहरूको, तिनीहरूलाई चाहिँ पैसा माथिबाट फेरि पठाइदिएको छ कि त्यो पनि फाइदा हो त्यो। कसैलाई 50,000, कसैलाई 25,000, कसैले 5,000, धेरैले त्यहाँ पैसा पाएका छन् क्या। म यस्तो पऱ्यो हजुर भनेपछि फेसबुकमा त्यहाँको पत्रकारले हालिदिन्छ, भोलिपल्ट उसलाई पैसा आइहाल्छ। त्यही हाम्रो इन्जिनियर साहबलाई यी त्यो खट्दा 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 जुत्ता त दुलो परेछ, हेर्नुहोस् उहाँको जुत्ता। अनि तपाईँलाई अब के छ तपाईँलाई भन्नु केही छ भनेर एउटा पत्रकारले सोध्यो, मलाई के चाहिन्छ र होइन, तर यो मलाई जुत्ता चाहिँ खतम भयो, यो जुत्ता कसैले किन्ने हुन्थ्यो भन्नु उहाँले होइन, जुत्ता खतम भरे 15,000 रुपियाँ भोलिपल्ट कि पर्सिपल्ट तपाईँलाई फल्ना देशबाट फल्ना मान्छेले 15,000 जुत्ता किन्ने पैसा दिएछ है सरहरूले, सरलाई हस्तान्तरण गरे। अब त्यो पनि हिसाब देखाउनु भन्नु त अब परेन नि त होइन, व्यक्तिगत रूपमा उहाँलाई जुत्ता किन्न दिए कसैले 15,000। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यस्तोमा हिसाब माग्ने मान्छे नि चिडिने मान्छे क्या, भूतपुतेको मान्छे नि, भूतपुतेको मान्छे। अब तपाईँले हेर्नु उसले उसको भीम उपाध्यायजीको कुरा गर्न थाले मान्छेहरूले। भीम उपाध्यायले के भन्नुभयो भनेदेखि कविताको शैलीमा लेख्नुहुन्छ, जे पनि लेखिदिनुहुन्छ नि, यस्तो गरेँ उस्तो गरेँ यति गरेँ उति गरेँ, त्यहाँ मैले त 5,000 पुल बनाएको झोलुङ्गे पुल भन्ने प्याट्ट भन्नुभयो एक ठाउँमा हो। 5,000 झोलुङ्गे पुल बनाउने इन्जिनियर उहाँ हो भने 5,000 झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुलको 50 लाख रुपियाँ जोड्ने हो भने दुई कति खरब रुपियाँ हुन्छ 5,000 पुलको। त्यसको पिसी हुन्छ नि, इन्जिनियर लिन्छ नि, इन्जिनियरले ओभरसियरहरूले जब टोटल एउटाको के अरे टोटल पैसाको 10% पिसी पाउने भने त नियमै छ नेपालमा, 10 इन्जिनियरले पाउने 2% मात्रै हो। अनि त्यो 2% निकाल्दाखेरि 50 करोड भयो। अनि भीम उपाध्यायज्यूले त्यो यदि साँच्चै पाँच होइन फेरि बनाएको होइन भने थाहा गफ दिएको भने चाहिँ कविताको शैलीमा ठिकै छ, तर साँच्चीकै तपाईँले 5,000 झोलुङ्गे पुल बनाएको भए र एउटा झोलुङ्गे पुलको मैले राखेको रेट चाहिँ 50 लाख मात्रै, 1 करोड पनि हुन्छ भन्थ्यो कसैले होइन, कुनै 22मा पनि भयो होला सुरु सुरुमा, अथवा अहिले के भयो होला, त्यो पनि लमसममा मैले 50 लाख राखिदिएर निकाल्दाखेरि उहाँले 50 करोड पिसी पाउनुभयो। त्यो पिसी कहाँ सिग्नेचर गरेर लिनुभयो, नियमअनुसार लिनुभयो कि इलिगल तरिकाले लिनुभयो, त्यसको जवाफ दिनु भन्नु न उहाँलाई। 50 करोड पिसी एक्लै, यहाँ त 2 करोड मात्रै आएको छ झुलुङ्गे पुल बनाउनलाई होइन, त्यसको तपाईँ हिसाब खोजिरहनु भएको छ। आफ्नो 50 करोड त्यो पिसी पैसा कहाँ लगाउनु भयो, त्यो लिगल हो कि इलिगल त्यति भनिदिनु पऱ्यो। त्यो 50 करोड पिसी लिगल हो कि इलिगल यति भन्नु पऱ्यो। नेपालको कानुनले त्यसलाई इलिगल भन्छ कि लिगल भन्छ, यो जवाफ दिनुहुन्छ उहाँले? माग्नुहोस् उहाँको जवाफ। त्यसैले अनिखेर अर्काको चाहिँ टाउकोमा के अरे जुम्रा पनि कुदेको देख्ने, आफ्नो आफ्नो टाउकोमा चाहिँ भैँसी कुदेको पनि नदेख्ने प्रवृत्तिको त हुनु भएन नि। त्यसो गर्दाखेरि 5,000 बनाएको भए 50 करोड एउटा व्यक्तिले कफै देखेको। त्यसो मैले उहाँको चाहिँ मेन्टल पोएम भन्छु क्या, उहाँले लेखेको जति पनि लेख्नुहुन्छ नि काल्पनिक, जस्तै म एउटा मान्छे मेरो विरुद्धमा लेखेको छ हेर्नुहोस् त्यहाँ फेसबुकमा हो के भने 3 दिनमै गएर आयो, अनि त्यसबाट सर्वसंस्कृति पार्टीले बनाएको होइन पो भन्छ, यो त फटा रहेछ भनेर लेखेँ मेरो बारेमा। राष्ट्र के अरे सर्वसंस्कृति पार्टीको केन्द्रीय सदस्य हो फेरि त्यो मान्छे होइन, कस्तो भन्यो भन्नु त त्यसले। अनिखेर मैले भने 3 दिनमा त आउने, तिमी पनि पुगेर आउनु सक्दैनौ 3 दिनमा त। म झन् प्लेनमा चढेर धनगढी जाँदा त मलाई जान 3 दिन आउने 6 दिन लाग्यो, त्यही 3 दिन उसले घटायो भने कविता शैलीमा लेख्यो नि त, जे भने लेखेर हुन्छ, कविता शैलीमा लेख्यो। अनि सर्वशक्ति पार्टीले गरेको होइन भन्ने कुरा मैले भन्दाखेरि उसले चाहिँ सर्वशक्ति पार्टीले गरेको भन्ने आशाले कुरा गर्नु खोज्यो। मैले उसलाई चिठी पठाइदिएँ, गाविसले पठाएको, गाउँपालिकाले दिएको अथवा उताको। त्यसो उसले के गर्यो भनेदेखि आफ्नो स्ट्याटस चाहिँ डिलिट गर्यो त्यो मान्छेले। एउटा शाही छर मान्छे थियो, त्यो चिठी हेरेपछि उसलाई पनि महसुस भयो होला, तर त्यो उसले लेखुन्जेलमा त कतिले लेखिसक्यो नि त। एउटा यसो केन्द्रीय सदस्य रहेछ, बुजुर्ग रहेछ, थाहा पाओस् भनेर मैले उसलाई पठाइदिएँ। उसले महसुस गर्यो होला, उसले डिलिट गर्यो। तर अब अरूले त बोल्नेले धेरै बोलिरहेछन्, तर त्यो 3 दिन 6 दिनमा म पुगेर आएको भन्दैछु, ऊ 3 दिन लेख्छ। त्यो त कविताको शैली हो नि त। कवितामा हिउँभन्दा चिसो पनि भन्न पाइयो, आगोभन्दा तातो पनि भन्न पाइयो, जे पनि भन्न पाइयो। ठ्याक्कै भीम उपाध्याय। तर यहाँ के रहेछ भने भीम उपाध्याय मात्रै होइन, त्यो पार्टीभित्र पनि रहेछन् मान्छे क्या, दुईतिर रहेछन् मान्छे, कविताको शैलीमा लेख्ने मान्छेहरू दुवैतिर कविताको शैलीमा लेख्ने मान्छेहरू, कविताको शैलीमा मेन्टल कविता लेख्ने होइन, मेन्टल भन्ने त्यो मान्छे मेन्टल भएको मान्छे, मेन्टल पोएम भन्ने त्यसलाई मैले मेन्टल पोएम लेख्ने दुवैतिर मान्छेहरू छन्, तर अलिक बढी लेख्ने चाहिँ भीम उपाध्याय हुन् कि जस्तो लागेको छ मलाई।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।